त्यो साँझको उज्यालोमा तिम्रो अनुहार बाँकी रह्यो, जो घाम अस्ताए पनि अझै प्रकाश जस्तै टल्किन्छ। म बिर्सन खोज्छु, तर सम्झनाको एक टुक्रा आएर सोध्छ, कसरी बिर्सन्छौ उसलाई जसले तिमीभित्र तिमी बनाएको थियो। कसैले भनेको थियो, केही मान्छेहरू जीवन होइन, अनुभूति भएर आउँछन्। तिमी पनि त्यस्तै थियौ र म अझै त्यो अनुभूतिमा बाँचेकी छु।